नमस्कार हजुर, ल ताली बजाउन नि सबै।
ल नमस्कार है, नमस्कार,
ल
धेरै पुऱ्यायौँ हामीले।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद बाबु, धन्यवाद।
हार्दिक स्वागत छ हजुरहरूलाई। धेरै धेरै धन्यवाद।
पड्काउन जोड।
नानीहरूलाई धेरै धेरै नमस्ते।
नमस्कार नमस्कार
भोलाजी अगाडि
पक्नु पक्नु पक्नु,
नमस्कार नमस्कार गऱ्यौँ।
बढ्नु नि तपाईँ।
एक सेकेन्ड है।
नमस्ते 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 नमस्ते।
ल ताली पड्काउन।
ल अरूलाई पनि दिनुपर्छ है।
खै सर, खै खै खै।
नमस्ते नमस्ते
नमस्ते
नमस्ते नमस्ते, thank you.
नमस्ते, के हो नाम?
ल अरूलाई पनि दिनुपर्छ है, म एउटा लिन्छु ल। नमस्ते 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 ल नमस्ते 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 नमस्ते
ले नमस्कार।
नमस्ते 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 नमस्ते
ल हेर, धन्यवाद है, धन्यवाद।
नमस्ते नमस्ते नमस्ते।
ताली ताली पड्काउ, ताली पड्काउ।
कुबेर सर नमस्कार। नमस्कार नमस्कार नमस्कार।
ल सर, तपाईँहरूलाई म्यानेजमेन्ट गर्नुहोस्, उहाँहरूलाई कति सजिलो राख्नु। सबैले ताली लाउनु, ताली पड्काउ सबैले।
श्री गुप्तेश्वर माध्यमिक विद्यालय मालुमा 2078 साल फागुन महिनाको 15 गते आइतबारको दिन हाम्रो यस विद्यालयलाई औधी नै माया गरेर यहाँ हाम्रो केही कार्यक्रम लिएर आउनुहुने पाहुनाहरू आइसक्नु भएको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू अनि त्यसै गरी सामाजिक समितिका पदाधिकारीज्यूहरू र निर्वाचित पदाधिकारीज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनी र सहकर्मी शिक्षक शिक्षिका मित्रहरूले तालीका साथ र माला लगाइदिएर उहाँहरूलाई अतिथि पाहुनाहरूलाई हार्दिक प्रभाव सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सबभन्दा पहिला विवेक अध्यक्ष चिमिताज्यूबाट माल्यार्पण गरेर, त्यसै गरी पिटिए अध्यक्ष दिव्य प्रसाद पोखरेलबाट माल्यार्पण गरेर उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका सहायक प्रधानाध्यापक रामकृष्णज्यूलाई पनि स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण कर्मचारी, सम्पूर्ण अतिथिज्यूहरू र निर्वाचित पदाधिकारीज्यूहरूले पनि यहाँले आफ्नो आत्मीयका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म पहिला यो अतिथि प्रमुख अतिथि सहित अतिथिहरूलाई माल्यार्पण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। वडा अध्यक्ष, ए हस्, म यता
हतार नभए लगाइदिउँ होला, हतार नभए केही छैन। अब यत्रो बेर त हतार भयो।
अनि गडगडाट पारिदिन अनुरोध गर्दछु।
नमस्कार सर। ए रामकृष्ण सर, एउटा यहाँ दाइको माला क्रस गरौँ न, यहाँ रातै मात्रै भयो मिलाएर लगाइदिउँ न।
आजको यो विद्यालयले आयोजना गरेको विशेष कार्यक्रममा उपस्थित हुने सम्पूर्ण तह र तबकाका पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरूलाई विद्यालयको तर्फबाट हार्दिक पूर्वक स्वागत गर्न चाहन्छौँ।
दिनेश सरलाई पनि पहेँलो
यहाँहरूले बुझ्नुभएकै छ कि हाम्रो विद्यालयलाई औधी माया गरेर उहाँहरूको समूहले केही उपहार, केही कोसेली, केही सौगात हामीलाई प्राप्त भएको छ।
धन्यवाद।
त्यो हामीले ग्रहण गर्ने कुरा पनि योभन्दा अगाडि नै निर्णय गरिसकेका छौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू सबै यता अगाडि आइदिनु, यता अगाडि, मञ्च अगाडि।
धन्यवाद सर, धन्यवाद धन्यवाद।
विद्यालयले आयोजना गरेको यस कार्यक्रमको सभा अध्यक्ष गरिदिनुको लागि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री कुमुद राजोगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालय व्यवस्थापन समितिका सदस्यहरू क्रमशः रवि नेगी, यसै गरी अरू देखिरहेको छ, यहाँ अतिथिको रूपमा आइदिन अनुरोध गर्छु रवि नेगीलाई। यसै गरी हाम्रो अतिथिको रूपमा गुरु चन्द्रप्रसाद तेजप्रसाद पोखरेलज्यूलाई अतिथि रूपमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको रूपमा जीवन कुमार श्रेष्ठ सिंहलाई आजको यस कार्यक्रममा अतिथि रूपमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु, जीवन श्रेष्ठ। यसै गरी वीरेन्द्र कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
उसले पनि दिएछ जग्गा।
यसै गरी
भनिसकेँ मैले।
हाम्रो निम्तालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अभिभावकज्यूहरू,
त्यो लामो table
Lions Club of Kathmandu Galaxy Prime यो संस्थासँग सम्बन्धित भएर मुख्यतया उहाँहरू हाम्रो स्कुलमा आइसक्नु भएको छ। नारायण प्रसाद पाण्डे हाम्रो सामु आइसक्नु भएको छ, हामीले चिन्नु नै पर्छ। नारायण प्रसाद पाण्डे हुनुहुन्छ, उहाँ Lions Club of Kathmandu Galaxy प्राइमको अध्यक्ष हुनुहुन्छ र उहाँ सिनेमा कर्मी अथवा यो सिनेमा निर्माताको काममा नि उहाँको रहेको छ। नारायण प्रसाद पाण्डेलाई आजको यस कार्यक्रमको अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दिनेश पोखरेल, लगभग दिनेश पोखरेल चाहिँ हामी यहीँको भएको हुनाले धेरै चिन्नु पनि हुन्छ होला र उहाँको रहेको संस्था चाहिँ लायन्स क्लब अफ ग्यालेक्सी प्राइमको उपाध्यक्ष हुनुहुन्छ र पञ्चकन्या सहकारी न्यु रोडको सिइओ हुनुहुन्छ। दिनेश पोखरेललाई आजको यस कार्यक्रमको अतिथिको आतिथ्यता गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी पोस्ट नारायण भण्डारी सचिव व्यवसायी सङ्घको व्यवसायी हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ लायन्स क्लबको। उहाँलाई यस कार्यक्रमको अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुरज न्यौपाने लायन्स क्लबको कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ठाकुरनाथ आचार्य सदस्य र लायन्स क्लबकै हुनुहुन्छ र पञ्चकन्या ग्रुपको चाहिँ म्यानेजर हुनुहुन्छ, उहाँलाई पनि हामी आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी महेश्वर पौडेल लायन्स क्लबको चाहिँ सदस्य हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी मुकुन्दराज पाण्डे सदस्य हुनुहुन्छ र पूर्व यस संस्थाको पूर्व कर्मचारी पनि भनेर लेख्नु भएको छ, उहाँलाई पनि यस कार्यक्रमको अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी आजको यस कार्यक्रममा पत्रकार भोला तिमल सिन्हा हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रमको अतिथि आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कोही त्यस्तो विशेष पाहुना यस कार्यक्रममा सहभागी हुनुभयो भने यो कार्यक्रमलाई निरन्तर राख्ने गरी अब म कार्यक्रमको अर्को चरणतिर अगाडि बढ्न चाहन्छु। यो अध्ययन गरेको विद्यालय भएको कारणले वा छिमेकी हाम्रो वडा पहिलाको चाहिँ अहिलेको एउटै वडा भयो, पहिला संस्था के अरे यो साबीको चाहिँ 9 नम्बर वडाको बासिन्दा पनि हुनुहुन्छ। हामी सबैको चित परिचित एउटा युवा र सामाजिक सेवामा समर्पित व्यक्तित्व हुनुहुन्छ। उहाँसँग मेरो एउटा हाम्रो पिटिएको अध्यक्षको छोराको बिहे परेको थियो, त्यो दिन हाम्रो ठ्याक्क भेटघाट भयो र त्यही दिनको कुराकानीमा उहाँहरू बिचमा के के कुराकानी भइरहेपछि म त्यो विद्यालयलाई एउटा केही म पहल गर्छु भन्ने कुरा गरेपछि हुन्छ, हामीलाई के गर्नुहुन्छ, हामी दुःख पाएको विद्यालय छ, त्यस्तो कुरा त हामीलाई परिपरिरहेको छ, हामी धेरै आभारी हुन्छौँ भन्ने कुरा राखेँ। अनि यसै गरी यही कुराको सिलसिलामा हामीले यो पुसतिरकै कार्यक्रम राखेका थियौँ। यो कोरोना के के कारणले गर्दा यो समय अलिकति पछि सर्दै सर्दै गयो, तथापि हाम्रो कार्यक्रम अत्यन्त सौहार्द रूपले आज सुरु भइरहेको छ, सञ्चालन भइरहेको छ र हामीलाई आशा छ दुःख पाएको मान्छेले यस्ता यस्ता ठाउँ ठाउँका महानुभावहरूसँग हाम्रो सम्पर्क बढ्यो र हाम्रो सबै किसिमको र माया ममता गाँसिन्छ, जसले गर्दा यो विद्यालयको हालतको बारेमा उहाँले बुझ्न पाउनुहुन्छ र यहाँ अझ अरू कुराको सहयोगको आशा पनि विद्यालय राख्न सक्छ, उहाँहरूले केही दिन सक्नुहुन्छ भन्ने किसिमको कुराले पनि हामीले एउटा दुःख पाएपछि धेरै कुराको आश गर्नु हाम्रो नैसर्गिक अधिकार जस्तो ठानेका छौँ।
पर्दैन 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 पर्दैन।
यही कुरा चाहिँ हामीले यहाँहरूसँग बिन्ती भाव गर्न चाहन्छौँ र हाम्रो खास गरिकन यो विद्यालय पिछडिएको जनजाति बसोबास गरेको एरियामा छ, पातलो बस्ती छ र खास गरिकन यो विद्यालयमा चाहिँ पढ्ने विद्यार्थी बालबालिका अहिलेको अवस्थामा थोरै पनि हुन् कक्षाको।
भाइहरूले चिन्छन् मलाई, अब यी भाइहरू सबैले चिन्छन्, म चिन्दिनँ। त्यही बाटो चिन्छ।
यसै गरी विद्यालय व्यवस्थापन समितिको सदस्य एम महायोगी यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि यस कार्यक्रममा अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आरामै हुनुहुन्छ?
म उता छिर्न पाएँ।
तेल्लो
आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन गरिदिनुको लागि यस विद्यालय व्यवस्थापन समितिका सदस्य श्री डोलनाथ योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यथास्थानमा उठिदिनु हुन अनुरोध गर्दछु। सबैजना राष्ट्रगानको लागि उठिदिनलाई अनुरोध गर्छु। राष्ट्रगानको लागि म एक 1 2 3।
माथिबाट गए।
हामी अलि ठुलो बारू न के हो?
ठिक छ, यत्रै हो। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, जाति भाषा धर्म नेपाल।
कक्षा 10 मा पढ्ने भाइ सुशील कुमार योगीलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
खोलेर यहाँ
सुशील कुमार योगी,
साइज हेरेर लगा भन्ने हो कि डेमो दिने हो कि?
सुशील कुमार योगी।
डेमो दिने हो, पछाडि
ल बाबु आऊ, अब तिम्रो पालो हो।
क्यामेरालाई 5-6 जनालाई बाँड्ने हो, अरू त।
धन्यवाद। यस सभाका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यूहरू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा सामाजिक लेखा परीक्षण समितिका पदाधिकारीज्यूहरू र उपस्थित अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा साथीहरू, सर्वप्रथम म आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा विद्यालय परिवार र सम्पूर्ण विद्यार्थी साथीहरू र मेरा व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सभापति महोदय, म आज अत्यन्तै हर्षित भएको छु र मेरा सम्पूर्ण साथीहरूमा पनि यस हर्षको सञ्चार भइरहेको मैले देखिरहेको छु। म आज विद्यालयको प्रारम्भिक औपचारिक शिक्षाको सुरुवात गरेदेखि दशौं वसन्तहरू पार गरिरहँदासम्म यस्तो कार्यक्रमको पहिलो अनुभूति गरिरहेको छु। आज हाम्रो विद्यालयको प्राङ्गणमा आयोजित यस कार्यक्रमले हाम्रो विद्यालयको गौरव त बढाएको छँदैछ, साथै हाम्रो यस समाजको समेत शान बढाएको म महसुस गरिरहेको छु। सभापति महोदय, आज यस सुआसनमा हामी यसै विद्यालयमा 2040 सालमा प्रारम्भिक औपचारिक शिक्षाको श्री गणेश गर्ने र यस कार्यक्रमका आयोजक आदरणीय शैक्षिक व्यक्तित्व श्री दिनेश पोखरेलज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै उहाँको भूमिकालाई सहस्र ग्रहण गरी यहाँसम्म सहयोगको साथ दिनुहुने श्री पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाका संस्था प्रमुख लगायत सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ठिक छ बाबु, ठिक छ, भेरी गुड। अब टुङ्गाइदेऊ, अब टुङ्गाइदेऊ न।
आज यस सञ्चालित कार्यक्रम म एकदम हर्षित भएको छु। अब होइन, अझै मलाई मनमा लागेका कुराहरू छन्, म खोल्छु अझै पनि। अनि दिनेश पोखरेलज्यूले चाहिँ हाम्रो विद्यालयप्रति लगाउनु भएको गुणको कारणले हामीले चाहिँ पूर्व विद्यार्थीहरूले आफ्नो विद्यालयको लागि आफ्ना सहयोगी हातहरू फैलाउनुपर्छ भन्ने प्रेरणा हामीले पाएका छौँ र यसलाई हामी आगामी दिनहरूमा प्रेरणाको ऊर्जाको स्रोतको रूपमा विकास गर्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। उहाँले चाहिँ हाम्रो विद्यालयलाई न्यानो कपडा वितरण कार्यक्रम गर्न आउनुभएको छ र यसलाई सरले अघि नै भनिसक्नुभयो, यो आफ्नो इच्छाबाट गरिएको सहयोग हो, यसमा कुनै स्वार्थीपन लुकेको छैन। यसमा हामीलाई धेरै मायाहरू उहाँले दिइरहनु भएको छ र अन्त्यमा यस्ता कार्यक्रमहरूले हाम्रो विद्यालयको गौरव बढ्दै जाने र शैक्षिक उन्नतिमा समेत यसले महत्त्वपूर्ण भूमिका खेल्ने छ भन्दै मेरा भनाइहरूलाई यही बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक यस गुप्तेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू। आज यो न्यानो कपडा वितरण कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिज्यूहरू, ड्यास महासेन सम्पूर्ण महानुभावहरू, विद्यालय व्यवस्थापन समितिका व्यवस्थापनका समितिज्यूहरू र त्यो भन्नुभन्दा पनि विद्यालयमा सरोकार राख्ने सरकारवाला व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र उपस्थित सम्पूर्ण प्यारा भाइ बहिनीहरू, म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त म हाम्रो यस तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 स्थित फेवातालमा जन्म लिनुभएका हाम्रा दिनेश पोखरेल ज्यूलाई धन्यवाद दिन चाहन्छु। कुन मानेमा भने उहाँको सहयोग र साथबाट उहाँले आफ्ना व्यक्तित्वहरूलाई साथमा लिएर, सहयोगी हातहरूलाई साथमा लिएर यो गुप्तेश्वर माध्यमिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम लिएर आउनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमले आगामी दिनहरूमा बालबालिकाको साँच्चै भन्ने हो भने उपस्थिति दरमा वृद्धि हुनेछ र बालबालिकाको शैक्षिक गुणस्तरमा वृद्धि हुने देखिन्छ। यो कुरालाई पनि मध्यनजर राखेर यहाँहरूले यो न्यानो कपडा ल्याइदिनु भएकोमा यहाँहरूको टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसले सम्पूर्ण उपस्थित महानुभावहरूलाई र मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि के ऊर्जा थपेको छ भने हामीले पनि भविष्यमा यस्तै किसिमका कार्यक्रमहरू गर्नुपर्ने रहेछ, यस्तै दुखी दाखी बालबालिकाहरूलाई न्यानो कपडा दिनुपर्ने रहेछ, अपाङ्ग दुखीहरूको हेरविचार गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यहाँहरूलाई शिक्षा आर्जन हुन पुगेको छ यस कार्यक्रमले। त्यसकारण धन्यवाद। मैले अब एउटा कुरा के भने हामी पहिला सानामा दसैँ आउँदाखेरि अब त नयाँ नयाँ लुगा लाउन पाइन्छ भनेर छोरछोरीहरू खुसी हुनुहुन्थ्यो। त्यसैले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आवश्यक परेमा पुनः आउने गरी मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद। यस विद्यालयका सामाजिक लेखा परिचालन समितिका सदस्य एवं जाल्पादेवी आधारभूत विद्यालयका प्रधानाध्यापक मेरा सहकर्मी अनन्य मित्र लालकाजी सरलाई हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
क्लास टिचर टक्क आफ्नो विद्यार्थी ल्याउने, सट्ट लाइन लाउने, टक्क दिँदै पठाउने गरेर
ऋतिक योगी,
ऋतिक योगी, तपाईँ आउनु न। हेलो सर, सर यता आउनु, यता तपाईँ।
सौगात भुजेल,
सर सर यता आउनु, उहाँहरूले गर्नुहुन्छ कि सरले।
विश्वराज योगी, विश्वराज योगी, सौगात भुजेल खै
होइन, क्लास यतिजना कहाँ भनेर त्यहाँ लाइन लगाइदिएपछि
उहाँ चाहिँ बच्चा बिरामी छ अरे, आमा
केही छ
सानुका पोखरेल
यो कति क्लास वानको? यो होइन, बालकक्षा सेसोको। अब वानका जति त्यहाँ आएका जति मैले लाइन लगाउने सर दिएर भइगयो, किन चाहिँ नामै गर्नुपर्छ।
भर्ना रहेछ भनेपछि यता उमेर भइहाल्यो। खै आएन, आउँछ अर्को आइसक्यो। अश्विन योगी खै, अश्विन योगी खै जानु
अश्विन योगी
जानु पऱ्यो, आएको छैन अरे। ठेकाबारी
हेड सर सुन्नु त, अब फेरि के गर्नु पर्यो भने पहिला क्लास यतिको यहाँ लाइन लाउने भन्नु पर्यो क्या। विद्यार्थी बजेले यो टाइम क्लास टिचरले यहाँ लिएर आउने।
अब एक क्लासको फोटो उठ्यो लाइन।
हो,
क्लास टिचरले यहाँ विद्यार्थी लिएर आउने क्या।
ल सरहरूले चाहिँ त्यति हेल्प गर्नु न।
अब टु अर्को रेडी हुन्छ होइन, क्लास टिचरले।
खै तपाईँ एक कक्षाको लाइन लाउनु
ल एकको अगाडि आऊ त, एकको।
हो, सजिलो भइहाल्छ। पाँच सातजना पाँच
भाइ
त्यो पढ्यो भने बालकक्षा न 9 10 त्यो बालकक्षा सक्नु न। अब
बाल कक्षाको हो उहाँ। आऊ नानी आऊ ल। सर बाल कक्षाको उहाँ। एक कक्षाको।
एउटा यो बाल छुटेको छ सर, के गर्नु? आइज,
मेरो एउटा बाल कक्षा छुटेको थियो एउटा। ल बाल कलाकार जाऊ ल।
एउटा बालकक्षा छुट्यो।
नमस्कार गर सबलाई।
ल यो कपडा लाने।
यो कक्षाको देवन योगी, अभिषेक योगी, आयुष्मा रोका, आयुष्मा रोकाको आइज नि त, हो आयुष्मा रोका।
कतिमा हो? 1 हो।
करुणा, करुणा बोकेर ल्याउन। निमिषा बिगर विश्व भयो।
पाउँछ पाउँछ।
अभिषेक लु अर्को आऊ।
1 2 ल ल दिउँ सर। लाइन बस बाबु, बजाइदिए सर।
यो बाबुको हात अलिक
जानु तपाईँ जानु सर, यता आउनु यता आउनु। छेक्यो सर, छेक्यो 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 छेक्यो।
अहिले बोलाउँदा कोही आउँदैन अहिले।
ल अब सर गएर बस्नु जानु पछाडि।
दिनु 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 न दिनु न
यता आउनु, यता आउनु सर, भयो क्या अब मिलाइहाल्छ नि। यता पछाडिबाट जानु, पछाडिबाट जानु न। सर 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 तपाईँ यता आउनु अब। Sir sir hello sir, sir यता आउनु, यता पछाडि आउनु।
के भयो? तिन कक्षा यो। तिन कक्षा, तिन कक्षा, तिन कक्षा। आउने यता यता खाली छ। खै बाल कक्षाको एउटा बाल कक्षा।
मोबाइलले चार्ज गर्नुपर्ने
सर यता यता सर पछाडि आउनु न, यो धेरै उ नगरौँ के।
ल यो तिनको छुट्यो, तिन क्लास।
सर तपाईँ उता नजानु, यता आउनु।
चार, ल।
नछेकिदिनु है त भिडियो।
यताबाट यतै फर्केर जाऊ नि, यतै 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 हो, यतै आइज, यतै आइज, यता।
ल अब सर सर तपाईँ यता आउनुहोस्, तपाईँ यता आउनुहोस्, उतै गयो नि हुन्छ।
होइन त म ठ्याक्कै यहाँ अरूले आँटै गर्दैन नि। होइन, ल पाँच क्लास, ल
चेन्ज गरेर आउने है सबै।
अब पाँच आयो,
ल ल ल सर आउनुहोस्।
चेन्ज गरेर आउने है।
साट्नु पर्छ नि, भरे मिलाउँछ नि। को यो बाल कक्षाको अहिले बस्ने एकछिन अझै।
सर यता आउनु, यता आउनु।
चेन्ज गरेर आउने है ल।
फेरि अर्को मान्छे आउँछ अनि फेरि। नमस्ते गर, नमस्ते।
ल अब सर तपाईँ पछाडि। ल सर पछाडि आउनु तपाईँ। उहाँ
अहिले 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 पछि मिलाउनु यहाँ होइन।
होइन, बुढाहरूलाई त्यस्तै हो नि भने अब त्यस्तो कुरा माइन्ड गर्नुहुन्न।
नानी ल अगाडि आऊ,
सर यता आउनु न, पछाडि यता आउनुहोस्, यता यता। ल भयो, बुवा गएर बस्नु जानु।
दाइलाई बाँड्न लाभा नि हुन्थ्यो दाइलाई बुढो।
नमस्कार गर्ने खै सिक्नु पर्यो क्या।
होइन, उहाँले चिने हुन्छ नि।
राम्रो आयो दाइ।
ल अब सर पछाडि हटिदिनुहोस्।
ए दुईटा पर्ला है बाबुहरू हेर।
ल भयो भयो,
टेनको आऊ, टेनको नाइनको डान्समा छ एकछिन।
टेनको लागि पठाइदिनु न।
टेनको आऊ ल।
यो भाइको
टेनको ठुलो भनेको ठुलो यही हो।
अलिक ठुलो भनेको
ए सर यता आउनु न, यता अहिले खिचिदिनुहुन्छ कि फोटो, अहिले खिचिदिनुहुन्छ फोटो, आउनु।
यो भाइलाई नै हुने ठुलो लिएर आएको है, उसै हो।
अर्को है अरू दुईटा
उहाँलाई
अब दुईटा बाँकी छ।
अब नाइनको
ए ल आयो सर।
खै मलाई दिउ।
टेनको अलिक ठुलो साइजको।
26
28को
ल बाबु यता आऊ, यता अलि वर।
अलि वर आऊ ल।
आऊ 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 ल आऊ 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 सबै आऊ।
26को यी।
ल आऊ आऊ आऊ। हो यहीँबाट ल।
म दिउँ।
नाच्ने चोली चाहिँ नाचिसकेपछि लाउने है। अहिले लाउनु।
नमस्ते।
नमस्ते। अलिकति राम्रोसँग फोटो खिच्नु पर्यो खै। कलाकारहरू अलिकति अलिकति लाउनु त सबैजनालाई दिएर ल त।
नमस्ते नमस्ते।
कलाकारहरू चाहिँ एकछिन यहाँ बस्छ है।
पालै आयो नि, हेर्सरको पालै आएन।
हजुर हजुर को बाँकी छ?
बाँकी भन्छ आउनु।
यो बाँकी छ।
छोटो भने यहाँ अरू
अहिले मिल्छ नि।
सरहरूलाई खोलौँ न ल।
सरहरूलाई अब यहाँ 28 र 30 छ होइन।
28 र 30 छ। 4को र 1को।
सरहरूको त अब हेडसरबाटै सुरु गर्नु पऱ्यो खै।
4को र 1को दुईटा
दुईटा नानीलाई ल एकैछिन अब त छुटेको एकछिन पखाउँ होइन।
सरलाई 30को।
ए आमा यता बस्नु चाहनु, अहिले एकछिन यता बस्नु त।
होइन फोटो यहाँबाट आउनु दुईटा।
फोटो आइरहेको छ।
30को है। हेडसरबाटै सुरु गरौँ।
सरलाई 30को।
नमस्ते।
ल।
बुढाहरूले लाउनु, तपाईँहरूले पर्दैन। सरहरूले त के लाउनु त्यसलाई नि, सरहरूले त लाउनुहुन्न।
वहाँबाट तोकेरै सर हाम्रो भने त अनि किन नलाग्ने, बुझ्नुभयो नि।
ल अलि यतापट्टि मुख फर्काउँ है। हो ल, भेरी गुड। ल ए म्याम यता हेरौँ है, यता हेर्नु, यता यता। हो ल ल सर यता यता, ए सर
साइलो होला साइलो।
अझ पछाडि जाऊ न।
छ
हाम्रो छोट्यो भन्नु होला कि भनेर
ताली बजाइदिन अनुरोध गर्दछु। हामी अत्यन्तै खुसी भएका छौँ। लागि यस विद्यालयका शिक्षक विभाग सङ्घका अध्यक्ष श्री कुबेर प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
बहिनी
त्यहाँ।
न्यानो कपडा वितरण कार्यक्रमका अध्यक्ष महोदय, तामाकोशी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं तामाकोशी गाउँपालिकाका प्रवक्ता अतिथि होमबहादुर श्रेष्ठज्यू र यो न्यानो कपडा वितरण कार्यक्रम आयोजना गरिदिनु हुने पञ्चकन्या बचत तथा ऋण सहकारी संस्था र Lions Club of Kathmandu Galaxy प्राइमका सम्पूर्ण महानुभावज्यूहरूमा गुप्तेश्वर माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो नमस्कार अभिवादन टक्र्याउन चाहन्छु।
ढल्ला है फेरि।
हामी सङ्घीय राज्यमा अवतरण गर्दै गर्दा र सङ्घीय राज्य संरचना सुरु हुँदै गर्दाखेरि हामीले हाम्रो 7वटा गाउँ विकास समिति,
कसलाई गर्नुभयो सर?
एउटा गाउँपालिकामा परिणत गरेर वडा नम्बर छुट्याइएकोमा 1 देखि 7 सम्म वडा भएको र यो वडा नम्बर 4 मा हामीले यो विद्यालय माध्यमिक तहको विद्यालय सुरुवात गरेको धेरै वर्ष भइरहेको थियो र यस्ता कार्यक्रमहरू पहिलो नै भए जस्तो मलाई लागिरहेको छ। र म पनि विद्यार्थी जीवनमा रहँदा यो विद्यालय श्रीप्रसाद यादवले उद्घाटन गरेको जस्तो लागिरहेको छ। अब यहाँ श्रद्धेय मेरो गुरु कुम्बोदराज योगी हुनुहुन्छ, भुल भए क्षमा पाऊँ। र यो विद्यालय एउटा यहाँ प्रतिर गुप्तेश्वरको मन्दिर छ, त्यो मन्दिरको अगाडि एउटा पिपलको रुख छ, त्यो पिपलको रुखमा उद्घाटन गरेको हामी बच्चा थियौँ, बच्चामा स्कुल झर्दै गर्दा गोलमेश्वरमा जान्थ्यौँ हामी र त्यहाँ उद्घाटन गरेको हामीले देखेका थियौँ। र त्यसै मुताबिक त्यो 2040 सालमा उद्घाटन गरेको विद्यालयमा मेरो आफ्नो भतिज दिनेश प्रसाद पोखरेलले कख पढ्दै गरेको विद्यालय भएको कारणले यहाँ मसँग बारम्बार सरसल्लाह मुताबिक दसैँमा हामी काका भतिजको जमघट भयो र त्यो जमघट हुँदाखेरि अङ्कल मैले कख पढेको विद्या, उहाँले अर्कै प्रस्ताव राख्नु, अर्कै श्रेणीबाट बोल्नु भन्नुभयो र मैले केही गर्ने इच्छा छ विद्यालयलाई मेरो तर्फबाट भन्ने कुरा गर्दाखेरि के गर्छौ त भनेपछि म कख पढेको विद्यालय गुप्तेश्वर विद्यालयमा न्यानो कपडा अथवा केही कार्यक्रम लिएर आउने कुरा छ भनेर भन्नुभयो र ल सहस्र स्वीकार गरियो। र म पनि बिचमा अलि बिजी बिजी भएको कारणले भतिज मेरो छोराको विवाह आउनु भएको थियो, हेड सरहरूसँग सल्लाह भएछ र सल्लाह भए मुताबिक पछि मलाई फोन भयो, फोन भएर अनि यो कार्यक्रम सञ्चालन गरिदिनु भयो। यो कार्यक्रम हामी यतिमा मात्रै सन्तुष्ट चाहिँ छैनौँ जस्तो लागिरहेको छ र यी कार्यक्रमहरू अब गुप्तेश्वर माध्यमिक विद्यालयमा सुरुवात भयो कख पढेर। अब हामी मेरो भतिजले त्यहाँ गोलमेश्वर विद्यालयमा चाहिँ एसएलसी गरेको कारणले त्यो विद्यालयलाई पनि हेरिदिनुपर्छ भनेर यो टिमलाई भने मैले। र त्यस्तै सिद्धेश्वर माध्यमिक विद्यालय छ, त्यसलाई क्रमागत, मैले एकै वर्ष भनिनँ, क्रमागत रूपमा त्यसलाई पनि हेरिदिनु पर्ला र बिस्तारै बिस्तारै प्राविहरूलाई पनि हेरिदिनु पर्ला भन्ने मैले अनुरोध गरेँ र यहाँहरूले हाम्रो अनुरोधलाई स्वीकार्नु हुनेछ भन्ने आशा व्यक्त गरेको छु र यहाँसम्म आइदिनु भयो। यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीबाट कुनै गल्ती कमजोरी भएको भए यहाँबाट म मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म क्षमा याचना माग्दछु र यस्ता कार्यक्रमहरू चाहिँ निरन्तरता होस् यो लायन्स क्लब र पञ्चकन्या बचत तथा ऋण सहकारी मार्फत भन्ने आशा व्यक्त गर्दछु। र अब यहाँ यस्ता पहिचान गुमेका बालबच्चाहरू हुन सक्छन्, तपाईँको बुबा आमा नभएका बालबच्चाहरू हुन सक्छन्, तिनीहरूलाई पनि हामीलाई समन्वय गरेर तिनीहरूलाई केही सहयोग गरिदिन हुन अनुरोध पनि गरेँ मैले। भन्दै तपाईँहरू आइदिनु भयो। अब हाम्रो यो विकट ठाउँमा आइदिएर हाम्रो यो स्कुललाई हेरेर जानुभयो र सहयोग पनि गरिदिनु भयो। सहस्र धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।
शिक्षक अभिभावक सङ्घका आदरणीय अध्यक्ष मेरो अनन्य मित्र कुबेर प्रसाद पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो विद्यालयलाई त अझ केही नयाँ कार्यक्रम त दिनैपर्छ, यो अहिले दिइरहेको कार्यक्रम चाहिँ मालुभरि पनि फिजाउँ, अरू विद्यालय पनि फिजियोस् अथवा त्यो विस्तार होस् भन्ने किसिमको एउटा मन्तव्य राख्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई हजुर, अब कार्यक्रममा जुन यो आजको कार्यक्रमलाई यसरी यो दिन यसरी यो अवस्था ल्याइपुर्याउनु लागि अथक प्रयास मेहनत गरेर तत्त ठाउँमा आफ्नो पहल कदमी कायम गरेर जुन यो कार्यक्रमलाई सफल पार्न सफल हुनुभयो, माया गर्न सफल हुनुभयो, त्यसैले उहाँको भनाइ हामीले सुन्न आतुर छौँ। त्यसैले आफ्ना मन्तव्य राखिदिनुको लागि आजको यस कार्यक्रमका अतिथि, यो कार्यक्रमलाई भित्राउने मुख्य भूमिका खेल्नुहुने मित्र समाजसेवी श्री दिनेश प्रसाद पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। ऊ भइदा सजिलो हुन्थ्यो।
माइक छैन, आवाज सानो छ यतै जाउँ।
यतै जाउँ सर, यतै जाउँ, त्यहीँ जाउँ, त्यहीँ जाउँ, त्यहीँ जाउँ, त्यहीँ जाउँ,
आयो कि आएन है?
त्यहीँ जाउँ। यहाँ क्यामेरा यहाँ फिक्स नै छ, त्यहीँ राम्रो छ।
माइक नभएपछि बोल्न पनि
के लाइन यहीँ मात्रै फुत्कियो नि हुन सक्थ्यो नि त, त्यस्तो केही होइन, यहीँ मात्रै फुत्केको त होइन नि।
होइन,
ल ल, अब हल्ला नगरौँ, अलिक ठुलो स्वरमा सर हुन्छ।
एक त आवाज मेरो अलि सानो छ, त्यसमा पनि अब प्राविधिक कारणले माइक छैन।
माइक छैन।
आजको यस न्यानो कपडा वितरण कार्यक्रमका आजको यस कार्यक्रमको सभापति, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मेरा आदरणीय गुरु आदरणीय सर कुमुदराज योगीज्यू, यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि मेरा साथी, अघि हामी भर्खरै कहिले एसएलसी पास गऱ्यौँ भनेर छलफल गर्दा पनि मभन्दा चाहिँ पछाडि 2 वर्ष पछाडिको एसएलसी ब्याच हुनुहुँदो रहेछ मेरा सहकर्मी साथी यस तामाकोशी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री हुकुमार श्रेष्ठज्यू, यसै गरी पिटिएका अध्यक्ष मेरा आदरणीय अङ्कल कुबेर पोखरेलज्यू, सँगसँगै मसँगै काठमाडौँदेखि आउनुभएका मेरा आदरणीय दाईहरू सरहरू, Lions Club of Kathmandu Galaxy प्राइमका आबद्ध सम्पूर्ण मेरा साथीहरू र पञ्चकन्या बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग सम्बन्धित मेरा सहकर्मी साथीहरू, साथै मञ्चमा आसीन हुनुभएका मेरा सँगसँगै पढ्नुभएका मैले हाम्रा डोलनाथ योगीज्यूलाई पनि देखिरहेको छु। यहाँ पदीय भूमिकाले कहाँ के हुनुहुन्छ मलाई त्यति जानकारी छैन। अघि मसँगै मेरा सहकर्मी साथी हुनुहुन्थ्यो रामकाजी खड्काजी, सायद निस्किनु भयो। मेरो अङ्कल कृष्ण अङ्कल जस्तो लाग्छ, म आजकल धेरै अपडेट भइनँ। त्यसै गरी मेरो बुवा हुनुहुन्छ, उहाँ आन्टी हुनुहुन्छ, नाम मलाई थाहा छैन, म मान्छे चिन्छु। र सम्पूर्ण यस कार्यक्रममा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यहाँ अगाडि मैले नाताले बुवा आमा दाजुभाइ अङ्कल आन्टी के भन्नुपर्ने हुन्छ नाता अनुसार र मेरा भाइ बहिनीहरू सम्पूर्णमा म दिनेश पोखरेल र आज कार्यक्रमको सेड्युल अनुसार म पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाको सचिव र त्यसको सिइओ, यसै गरी Lions Club of Kathmandu Galaxy प्राइमको भाइस प्रेसिडेन्टको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन गर्न चाहन्छु। मलाई अलिअलि बोल्ने त गरेको थिएँ र माइक नसमाती बोल्दाखेरि कता कता के नमिले के नमिले जस्तो लाग्दो रहेछ। अब वास्तवमा सायद अब यो टिचरहरूको लागि अलिक सजिलो विषय होला, हामी कहिलेकाहीँ मात्रै बोल्ने भएर अलिकति अप्ठ्यारो हुँदो रहेछ। यद्यपि लक्कीली लाइन आयो भने त पनि राम्रो हो।
त्यो स्पिकर यता ल्याउनु न।
स्पिकरको के छ, त्यसले काम गर्दैन?
र मैले आजको यस माइकमा लाग्दैन होला, लाग्दैन छोडिदिएँ।
लाग्दैन, त्यो लाग्दैन,
र मैले यसलाई आज यहाँ म मञ्चमा उभिएको छु, यसलाई चाहिँ भाषणको रूपमा एकदमै औपचारिक रूपमा धेरै भूमिका निभाएर बोल्ने भन्दा पनि मैले मेरा चाहिँ केही मेमोरीहरू र आजको यस कार्यक्रम के किन कसरी चाहिँ गर्ने, मनमा किन कसरी चाहिँ सृजना भयो भन्ने कुराहरूको चाहिँ यहाँहरू बिचमा म अलिकति राख्न गइरहेको छु। फोनले अलिकति डिस्टर्ब गरिरहेछ र मलाई के डिस्टर्ब गर्दाखेरि के सजिलो भइरहेछ भने सबैजना मेरा चिर परिचित आफै सबै हुनुहुन्छ, त्यसैले गर्दा म यहाँहरूलाई भाषण गरेको भन्दा पनि म गफ गरिरहेको छु, एउटा अन्तर्क्रिया गरिरहेको छु जस्तो मैले महसुस गरेको छु। र बोल्ने क्रममा अब यही मैले त्यही सोचेर गर्दाखेरि केही कुराहरू नमिल्लान्, यहाँहरूले चाहिँ त्यसलाई बुझ्नुहुनेछ भन्ने लागेको छ। र मैले चाहिँ यो विद्यालय श्री गुप्तेश्वर माध्यमिक विद्यालय जुन अहिले भएको छ, त्यतिखेर प्रस्तावित श्री गुप्तेश्वर प्राथमिक विद्यालय भन्ने थियो। जुन बेला स्कुल भन्ने कुरा मेरो लागि त धेरै टाढाको कुरा, यो नलेज कुनै विद्यालयमा प्राथमिक माध्यमिक यो भन्ने कुराहरू पनि जानकारी थिएन। जुन बेला पढ्नुपर्छ भन्ने कुराहरू हुँदै गर्दाखेरि म स्कुल जाने बेला पनि नभएको, डाँडा गाउँमा अलिकति टाढा स्कुल, दाजुहरू स्कुल जाने गरेको, तर म चाहिँ हिँड्न नसक्ने कारणले जाने बेला हुन हुन लागेको, तर जान नसकिरहेको बेलामा यहाँ एउटा स्कुल स्थापना गर्ने सोच भएछ सायद। मलाई जहाँसम्म त्यतिखेरको मेरो अनुमान हो, यो मलाई ठ्याक्कै थाहा छैन। कुमुद सरले नै हजुरबुवा, स्वर्गीय हजुरबुवा चन्द्रप्रसाद पोखरेल, उहाँलाई चाहिँ ल नातिलाई पठाइदिनुहोस् है, हामीले स्कुल खोल्न लागेका छौँ भनेर भन्नुभएपछि हामीलाई चाहिँ त्यतिखेर केटाकेटी भुरा केटाकेटी जम्मा गरेर स्कुल सुरु गरिएको जस्तो लाग्छ।
र त्यो बेलामा माथिदेखि तल आउँथेँ, सायद मैले आज अब छैनन् होला, म के अरे मसँगै आउने मसिने योगी, मसिने मिजार, गोकर्ण मिजार भन्ने माथिबाट आउने, हामी यतातिरको हाम्रो यहाँ डोलनाथ योगीजी हुनुहुन्छ, अहिले यहाँ नभएको हाम्रो राजेन्द्र योगी, पार्वती योगी लगायत केही अहिले मेमोरीमा मात्रै छौँ होइन। भएर हामीले चाहिँ स्कुलमा सम्भव त्यतिखेर भवन पनि बनिसकेको थिएन, छेउमा बसेर यसरी हामीले पढ्थ्यौँ। र त्यो बेला मलाई अहिले पनि किन याद छ भने अहिले हाम्रो आदरणीय गुरु यहाँ हुनुहुन्छ गोपाल सर, गोपाल सरले मलाई त्यो बेला पढाउनु भएको सुरुमा मलाई याद छ। त्यतिखेर प्रस्तावित रहेछ त्यो कुरा नि मैले अहिले पछि थाहा पाउँदैछु। हामीलाई कपीमा लेख्ने बेला 2040 लेख्नुपर्छ है बाबु भनेको कुरा याद छ। त्यो साल भन्ने कुरा मलाई थाहा थिएन त्यो बेला, किन 2040 लेख्नुपर्छ होला भन्ने कुरा मात्रै थियो। त्यसरी सुरु गरेँ। सुरु गरिसकेपछि हामीलाई त्यो बेलामा हाम्रो अघि भर्खरै हुनुहुन्थ्यो हाम्रो लालकाजी सर हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई पढाउनु भयो। र त्यही यो 2-4 महिनाको पिरियडमा सायद कुन महिनाबाट महिना पनि मलाई त्यति याद छैन, एउटा हामीलाई इक्जाम लिनुभयो। इक्जाम लिँदाखेरि मलाई धेरै यो फुच्चे धेरै जान्ने छ, चलाक छ भन्ने चाहिँ गरिन्थ्यो, मलाई फर्स्ट हुन्छु भन्ने जस्तो लागेको थियो मेरो मनमा। अनि पछि त्यो रिजल्ट हुँदाखेरि सायद त्यो बेला एक कक्षाको जाँच लिएको होला, म सेकेन्ड भएछु, दोस्रा भएछु। त्यो दोस्रा भइसकेपछि म उमेरले त धेरै सानो, मभन्दा धेरै ठुलाहरू थिए, अलि मनमा चाहिँ कता कता खल्लो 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 भएको फिल भयो। अब म डाँडा गाउँ नै पढ्नुपर्छ, त्यहाँ भएपछि मेरो मूल्याङ्कन हुन्छ भन्ने मलाई कता कता लागेकै पनि हो। र आदरणीय कुमुद सरले पनि डाँडा गाउँ पनि विद्यार्थी झार्नुपर्छ है, यिनीहरूलाई यहाँ राखेर भएन, स्कुल चाहिँ अब त्यो बेला कन्टिन्यू हुने नहुने स्योर रहेनछ क्यारे, सायद डाँडा गाउँ झर्नको लागि प्रोत्साहन गर्नुभयो। र डाँडा गाउँ गइसकेपछि मलाई एकैचोटि म 3 कक्षामा भर्ना भएको, त्यसको then चाहिँ मेरै अगाडि हुनुहुन्छ आदरणीय कुमुद सर हो, श्रीप्रसाद यादव हेड सर हुनुहुन्थ्यो। यत्रो फुच्चेलाई कहाँ हुन्छ, यो त शिशु कक्षा भन्ने चलन थियो, शिशु कक्षामा भर्ना गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँलाई थाहा छैन मेरो पुरेतको नाति हो, उसलाई एकचोटि सोध्नु होला, उसले सोधेको कुरा जवाफ फर्काएन भने मात्रै हो, नभए 3 कक्षा भर्ना गर्दा हुन्छ भन्नुभएको मलाई याद छ। र म 3 कक्षामा भर्नाबाट पढेको हुनाले एसएलसी पास गर्ने बेलामा उमेर नपुगेको कारणले उमेर बढाएर मैले एसएलसी पास गरेको थिएँ। यी मेमोरीहरू धेरै छन् र मेरो घरबाट आउने जाने बाटो सरहरू घर यही बाटो यही स्कुल तल होइन भएकोले यहाँ धेरैजना व्यक्तित्वहरूसँग दैनिक रूपमा भेटघाट भइरहेर विभिन्न किसिमका किस्साहरू छन् होइन। र म उमेरले पनि सानो, ज्यान पनि सानो भएकोले धेरैले मलाई जिस्क्याउने, यो गर्ने त्यस्तो पनि गर्ने कुराहरू हुन्थ्यो, धेरै रमाइला दिनहरू पनि थिए। र यसै गर्दै जाँदाखेरि अब सम्भवतः मलाई जहाँसम्म लाग्छ त्यो बेला हामीले जसरी कख चिन्न सुरु गऱ्यौँ, कख चिन्ने मध्येमा र यो गुप्तेश्वर तत्कालीन गुप्तेश्वर प्राथमिक विद्यालय र हालको गुप्तेश्वर माध्यमिक विद्यालयमा कख चिन्ने मध्येमा सबैभन्दा पहिला एसएलसी पास गरेको मैले नै हुनुपर्छ भन्ने लाग्छ। सायद अब यसको अभिलेख त विद्यालयमा छ छैन मलाई थाहा छैन, मैले नै होला। र अहिले मेरो अध्ययनको कुरा गर्ने भए अहिले मैले मास्टर डिग्री गरेको छु र कानुनमा पनि मैले एलएलबी गरेको छु र त्यसको श्रेय कख पढ्ने विद्यालय भनेको यही नै हो। र मलाई कख चिनाउने आदरणीय गुरुहरू र मलाई प्रोत्साहन गर्ने गुरुहरू, गुरुआमाहरू सबैजना हुनुहुन्छ। र अब मैले धेरै बोल्दा धेरै लामो किस्साहरू हुन्छ, म अब अलि समय धेरै भएको भए र वास्तवमा माइक पनि भएको भए बोल्ने कुराहरू अलि धेरै मजा पनि आउँथ्यो जस्तो लाग्छ। र अब त्यस पछाडि हामी आउने जाने क्रममा यो स्कुलहरूमा अब यो भूकम्प पछाडि स्कुलको भवन भत्कियो, नयाँ बनाउने भन्ने कुराहरू सुनिराखेको, सुन्दा सुन्दै स्कुल बनाउने कुरा भएछ, स्कुल बनाउने कुरा भयो, स्कुल हस्तान्तरणका कुरा होलान् अथवा स्कुलका रजत जयन्तीका कुरा होलान्, केही न केही अकेजनहरू होलान्। विद्यालयले कहिलेकाहीँ हामीलाई सम्झिदिए पनि हुन्थ्यो जस्तो त लाग्थ्यो नै, तर जहाँसम्म लाग्छ विद्यालयमा त्यो खालको अभिलेख थिएन होला, थिएन पनि होला। र यही क्रममा मैले हाम्रो आदरणीय अङ्कल कुबेर अङ्कलसँग मैले पढेको स्कुल र आज यहाँ उपस्थित हुन नसकेको हाम्रो राजकुमार पोखरेल भाइ जुन अहिले यो निर्माणकोमा संलग्न छन्, उसँग पनि कुरा गर्ने क्रममा विद्यालयले मलाई केही सहयोग गर्न मन थियो, जुन ठाउँबाट मैले कख चिने केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने कुराहरू चल्दै गर्दा सहयोगको राम्रो मोडालिटी के हुनसक्छ र त्यहाँको आवश्यकता त धेरै होलान्, त्यसमध्ये हामीले गर्न सक्ने र त्यहाँ पनि आवश्यकता भयो के हुन सक्ला भन्ने यसो हेर्दाखेरि अब यो न्यानो कपडा यसलाई पोसाकको रूपमा पनि युनिफर्मको रूपमा पनि लियौँ, यो चाहिँ उपयुक्त हुन्छ कि जस्तो लागेर मैले आदरणीय कुबेर अङ्कलसँग पनि सरसल्लाह गरेँ। यो त राम्रै कुरा हो भन्नुभयो। र त्यही क्रममा हाम्रो डोल सरसँग भेट भयो। मलाई चाहिँ यस्तो यस्तो इच्छा थियो, के गरौँ सर भनेको एकदम हार्दिकतापूर्वक स्वागत सर, तपाईँहरूलाई हामी त यस्तै दाताहरू खोजिरहेका थियौँ, यो त हाम्रो लागि खुसीको कुरा हो भन्नुभयो। र यही क्रममा मैले आज मेरा साथीहरू, पञ्चकन्याका सहकर्मी साथीहरू र लायन्स क्लबका साथीहरूसँग सरसल्लाह गरेर मैले कख चिनेको स्कुलमा चाहिँ हामीले यो खालको कार्यक्रम गर्नु पर्यो भनेर मैले प्रस्ताव लगाएँ र सबैजनाले यसलाई स्वीकार्नुभयो। र आज हामी करिब करिब 15 जना आउने हाम्रो कार्यक्रम तय भएको थियो। त्यसलाई चाहिँ हामीले काठमाडौँको व्यस्तता सबै यही नै हो र हामी फेरि एक दिनमै आएर फर्किनु पर्ने लगायतका कारणले गर्दा हामी उहाँ 7 जना मात्रै आयौँ। अरू साथीहरू आउन चाहँदा चाहँदै पनि आउन सक्नु भएन, छुट्नुभयो। तर उहाँहरूलाई यो अविस्मरणीय मेमोरी चाहिँ उहाँहरूले मिस गरिराख्नु भएको छ भन्ने लाग्छ मलाई। र म आउँदै गर्दा सबैभन्दा खुसी कतिखेर लाग्यो भने साना साना भाइ बहिनीहरू जुन बेला म स्कुल पढ्दाखेरि म आफैले आफूलाई सानो फुच्चे अथवा मलाई फुच्चे भन्थे, त्यस्तै सानसाना भाइ बहिनीहरूले एकदमै राम्रोसँग एकदम वार्म welcome, एकदम हार्दिकतापूर्वक स्वागत गरेको र त्यस्तो किसिमको कल्चरको विकास भएको। जुन बेला हामीले स्कुल पढ्दाखेरि राजाको नाम लिएर जय जयकार गर्ने भन्दा धेरै कुराहरू सिक्न देख्न पनि पाइँदैन थियो। त्यसमा अहिले यति धेरै विकसित भइसकेको छ यी कुराहरू। भाइ बहिनीहरूले सुरुमा एउटा नृत्य हेर्न पाइयो। त्यो नृत्य हेर्दै गर्दा भाइ बहिनीहरूको सानसाना भाइ बहिनीहरू कति पर्फेक्ट छन्, मौका पाए चान्स पाए भने कति के गर्न सक्लान् जस्तो देखियो। र अरू बहिनीहरू भाइ बहिनीहरू तयार भइरहेकोमा नि यो साउन्ड सिस्टमले सायद साथ दिएन होला, त्यो त नृत्य हेर्न बाँकी नै छ, हामी बसुन्जेल त्यो पनि मौका पाइएला। र अहिले मैले मेरा कुराहरू गर्दै गर्दा साना भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने भाइ बहिनीहरूले अहिले हामी यही स्कुलमा पढेर हामीले जुन बेलामा पढ्दाखेरि भौतिक अवस्था अत्यन्तै नाजुक थियो, त्यो बेला समयमा हामीले न्यानो लुगा त के पुरा शरीर ढाक्ने लुगा पनि हामीसँग हुँदैन थियो, खुट्टामा लाउने जुत्ता चप्पल हुँदैन थियो। त्यस्तो अवस्थामा पनि हामीले पढेर आफ्नो क्यारियर अगाडि बढाएर अहिले जे उपलब्धि हासिल गरिरहेछ त्यो गर्न धेर थोर धेरै पनि गर्न सकिन्थ्यो होला, तर अहिले जे जे गरिरहेछ जे भइरहेछ त्यसमा पनि सन्तुष्ट भइएको छ, हुनुपर्छ। र भाइ बहिनीहरूले पनि भोलिका दिनमा हामीले यो स्कुलमा पढेर अथवा काठमाडौँमा चरीकोटमा कुनै बोर्डिङमा पढेकाले मात्रै गर्छन् भन्ने होइन, सामान्य सरकारी विद्यालयमा पढ्न सक्ने मान्छेले धेरै गर्छन्। हामीसँग थुप्रै साथीभाइहरू हुनुहुन्छ, धेरै स्ट्रगल गरेर आउनुभएका साथीहरूले धेरै राम्रो चाहिँ गर्नुभएको छ। त्यसैले भाइ बहिनीहरूले पनि आफ्नो शिक्षालाई जहिले पनि शिक्षा र अनुशासन दुईवटा कुरा हुन्छ, शिक्षा सँगसँगै अनुशासनलाई पनि सँगसँगै लगेर पढाइलाई महत्त्वपूर्ण तरिकाले अगाडि बढायो भने पक्कै पनि सफलता हासिल गर्न सकिन्छ भन्ने पनि सन्देश दिन चाहन्छु। र मैले बोल्ने कुरा अलिक छोट्याउन छोट्याउन पनि मन लागिरहेछ, किनभने बोल्ने वक्ता केही बाँकी पनि हुनुहुन्छ, भाइ बहिनीहरूले पनि अब घर जान हतार भइसकेको हुनसक्छ। अब छिटै साना विद्यार्थीहरूको छिटै विद्यालय छुट्टी हुने बेला होला, अभिभावकहरू पनि धेरै बेरदेखि कुरिराख्नु भएको छ। हामी 11 बजे आउँछौँ भनेको थियो, तर टाढाबाट आउने कुरा हामीले सोचे जस्तो भएन, अलिकति समय नै लाग्यो। र यो आजको हामीले न्यानो कपडा वितरण गर्ने कार्यक्रम चाहेर मात्रै हुँदैन थियो, यो हामीले चाहना गऱ्यौँ र विद्यालय व्यवस्थापन समिति लगायत विद्यालय परिवार, आदरणीय हेड सर लगायत सिङ्गो टिमले हामीलाई चाहिँ एकदम भव्य रूपमा स्वागत गरेर हामीलाई हाम्रो चाहना पुरा गराइदिनको लागि जुन व्यवस्थापन गरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले नाम लिन छुटाएका तर मैले सबैजनालाई चिन्छु, त्यसैले मैले सबैको नाम लिएर सम्भावना पनि रहेन र सबैजनाप्रति मलाई मैले कख चिन्न सुरु गरेको विद्यालयमा यो खालको सेवा गर्ने मौका प्रदान गरिदिनु भयो, त्यसका लागि पनि धेरै आभारी छु। र म लगायत मेरो सिङ्गो टिमलाई जुन किसिमको यहाँहरूले स्वागत गर्नुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद भन्दै र अघि नै मेरो आदरणीय अङ्कल र यस पिटिएको अध्यक्ष, म यति अननोन छु कि पिटिए भनेको फुल फर्म पनि मलाई थाहा छैन फेरि अहिले विद्यालयसँग सम्बन्धित भएर केही कुराहरू नगरेपछि ती कुराहरूमा अननोन भइँदो रहेछ। विद्यालयमा कतिवटा समिति हुन्छन्, के के हुन्छन्, कुन कुन समितिले के के गर्छ भन्ने कुरा म खासै जानकारी छुइनँ। मैले बुझ्ने भने एउटा व्यवस्थापन समिति हुन्छ र विद्यालयको चाहिँ एउटा चाहिँ मतलब शिक्षक कर्मचारीको टिम हुन्छ भन्ने मात्रै बुझ्ने मैले बुझेँ। र मेरो बेलामा चाहिँ त्यस्ता धेरै हुन्थे होलान् पनि, हामीलाई थाहा पनि भएन। र जो जो विद्यालयसँग सम्बन्धित हुन्छ, अभिभावक सङ्घ, पिटिए, अब अघि नै अरू के के नाम पनि लिइराख्नु भएको थियो, मैले अब त्यो कुरा सबै क्याच गर्न सकिनँ। र सम्पूर्ण विद्यालयसँग आबद्ध र स्थानीय अभिभावक र सँगै हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, जुन यो वडालाई चाहिँ धेरै मतलब वडासँग सम्बन्धित विद्यालय वडाका विकासका कुराहरूमा पनि धेरै दिलो ज्यान के दिएर लागिराख्नु भएको छ। उहाँले पनि यस्ता कुराहरूमा चाहिँ अब हामीलाई दिनेश सर हामी चाहिँ यस्तो गरेर पाए हुन्थ्यो भन्ने खालको केही कुराहरू यसो राख्नुभयो भने हामीले पनि अनुकूल मिल्दाखेरि, परिस्थिति मिल्दाखेरि यो गरौँ न त भन्ने खालको हुन्छ। र क्रमशः हामीले सधैँ नसके नै वर्षकोमा एउटा न एउटा कुनै न कुनै रूपमा प्रोग्राम लिएर हाम्रो आउने योजना छ। आउँदाखेरि हामी जहाँ गए पनि आवश्यक निडी पिपललाई हामीले सेवा गर्ने हो। म जन्मेको ठाउँमा, म हुर्केको ठाउँमा, हामी जन्मेकै ठाउँमा त्यो निडी पिपल छन् भने हामीले किन सहयोग नगर्ने? मैले अर्को कहाँ गएर सहयोग गरेर मात्रै र ताली लिएर मात्रै भन्दा पनि त्यो इफेक्टिभ ठाउँमा गर्नुपर्छ भन्ने हो। र क्रमशः विद्यालय अथवा विद्यालयसँग सम्बन्धित अरू अन्य कुनै हिसाबले पनि हामीले कुनै न कुनै रूपमा सहयोग पुर्याउन सक्ने र हाम्रो क्षमताले भ्याउने, सहयोग गर्न मन हुँदाहुँदै पनि क्षमताले नभ्याउने सहयोग गर्न त सकिँदैन, हाम्रो क्षमताले भ्याउने र त्यस्ता खालका सान्दर्भिक खालका सहयोग गर्ने अवसरहरू पाइयो भने त्यसका लागि हामी सधैँ हाम्रो दिल सधैँ खुल्ला छ। त्यसका लागि त्यो वातावरण मैले हाम्रो वडा अध्यक्षज्यूलाई पनि भने र स्थानीय अभिभावकज्यूहरू आदरणीय कुमुद सर हुनुहुन्छ, हाम्रो कुबेर अङ्कल, डोल सर हुनुहुन्छ लगायतको सम्पूर्ण सिङ्गो टिमलाई फेरि पनि हामी यही ठाउँमा होस् अथवा यस्तै गरी हामी यही ठाउँमा मालुका विभिन्न ठाउँमा आएर हामीले सेवा गर्ने मौका पाइराखौँ र आफूले कख चिनेको यो माटोमा आउँदाखेरि आफूलाई आफ्नो घर आफ्नो ठाउँमा आउँदाखेरि म र यहाँहरूले गर्नुभएको त्यो सम्मानले म एकदमै आभारी छु भन्दै मेरा वक्तव्यहरू र सानो मन्तव्य अथवा अघि नै मैले भनिसकेँ, मैले त यहाँहरूसँग गफ गरेँ जस्तो लागेको छ, यसलाई म यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आफू उकाली ओह्राली गरेको हावा, त्यहाँको श्रम, त्यहाँको उकाली ओह्राली देउराली भन्ज्याङलाई सदा स्मरण रहन्छ। त्यो स्मरण रहे मुताबिक नै त्यो ठाउँको याद आइरहन्छ। जस्तो सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा भन्ने कवितामा जसरी त्यो ओखलढुङ्गाको आफ्नो बाल्यकाल, मेरो शैशवकाल बित्यो हाँस्य खुलो डाँडापन कन्जा घुम्यो भन्ने त्यो कविताले, आञ्चलिक कविताले जसरी एउटा आत्मबोध गरेर लेख्नुभएको छ कविले, त्यस्तै अनुभूतिका साथ आज हाम्रा दिनेश पोखरेल जसले आफू जन्मेको भूमि, आफू हिँडेको टेकेको माटो, त्यो माटोको मायाले मलाई जहिले पनि पछ्याइरह्यो, त्यसलाई बिर्सिन सकिनँ। त्यो अमिट छाप, त्यो माया मसँग रहिरह्यो। त्यही मायाको गौरवले, मायाको साथले म आज यसरी उभिन पाएँ र यो माटोले जसरी माया गर्यो, यो ठाउँले जसरी माया गर्यो, सम्झ्यो, त्यो आतिथ्यतालाई पनि अत्यन्त खुसी भएको छु। र यस्ता कामहरू, यस्ता कार्यक्रमलाई, यस्ता अवसरहरू र आगामी दिनमा पनि जुटाइदियोस्, मिलाइदियोस् र संयोजन गराइदियोस् भन्ने जुन अभिलाषा राख्नुभएको छ, त्यो कुरा अभिलेख हामीलाई यसैकै थाहा हुने हो, कुनै कुरा नहुन पनि सक्छ। तर यो अभिलेखले के बुझाएको छ भने जसको चाहना छ, जहाँ इच्छा छ त्यहाँ उपाय भने जस्तो इच्छा भएपछि उपायका धेरै श्रृङ्खलाहरू हामीसँग आउँछन्। त्यही मुताबिक उहाँले जुन किसिमको एउटा आफ्नो जीवनका त्यो सानो कखरादेखि लिएर हालको अवस्थासम्म आफूले भोगेका बितेका क्षणहरू र उकालो सिँढी चढ्दै गर्दाका अनुभूतिका, आत्मानुभूतिका कुराहरू जसरी प्रफुल्ल रूपले राख्नुभयो, त्यसको लागि विद्यालय परिवार, सिङ्गो टिम, यो समारोहका भाइ बहिनीहरूले उहाँलाई हृदयपूर्वक ताली बजाइदिएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई धेरै ढिलो भएको छ। हाम्रो त्यो सैलुङको डाँडो, तामेको लेक र निकै गौरीशङ्कर हिमालको काखमा रहेको दोलखा जिल्ला, जहाँ तामाकोशी नदी सरल्ल बहेको छ, त्यसको पवित्र जलले सिन्चित भएको भूमि, त्यो पवित्र भूमि कालिन्चोक भगवान दोलखाको जुन भीमेश्वर दर्शन एउटा मन्दिर, देवता र सबै कुराको इतिहास भएको जिल्लाको जुन तामाकोशी गाउँपालिका, जहाँ गोलमेश्वर महादेवको स्थान, गुप्तेश्वर महादेव, काली गढीमाई महादेव, यी अनेकका देव भूमि, तपोभूमि, पवित्र भूमिको जुन पावन अब ठाउँमा हामी आएका छौँ, जहाँ भेला भएका छौँ। यो दिनले मैले अघि नै भने, अलिकति केही कुरा संक्षेपमा भनेको, संक्षिप्त रूपमा भनेको थिएँ कि 45 साल 40 सालदेखि यो विद्यालय हालसम्म आइसक्दाखेरि यस्ता किसिमका दात्री निकायहरूबाट कुनै ठाउँबाट सहयोग भएको थिएन, तर आजबाट सुरुवात भएको छ। त्यस कारणले एउटा ऐतिहासिक दिन भएको छ र यसले भोलिका दिनमा अझ अरू यस्ता अवसरहरूको फराकिलो दायरा बनाउनेछ र अझ आवास गरोस् गरोस् भन्ने भावनाको मुखरित हुनेछ भन्ने किसिमको आत्मविश्वास हामीले गरेका छौँ। त्यसैले जुन किसिमको आज सुरुवात गर्नुभएको छ, यो टिमले जुन किसिमको काम राख्नुभएको छ, यो विद्यालय परिवार, यहाँको देवी देउराली, यहाँको समस्त सिङ्गो ठाउँले यो भूमिले के गर्छ, उहाँहरूको जुन ठाउँ कार्यथलो छ त्यो कार्यथलो उत्तरोत्तर प्रगति कामना हुँदै जाओस् र त्यसको साथसाथ त्यो कामनाको साथमा उहाँको वैयक्तिक जुन संस्था त्यो संस्था अगाडि बढ्दै जाओस्, त्यो संस्था बढे बाबतको केही प्रतिफल हाम्रो विद्यालयले प्राप्त गर्ने भोलिका दिनमा आशा गर्दैछ। त्यो कामना हाम्रो गुप्तेश्वर महादेवसँग पनि साक्षीका साथ प्रणाम गरेर म अनुरोध गर्न सक्छु। त्यसै गरी यो सारा टिमबाट म एउटा के अनुरोध गर्न सक्छु यो विद्यालय प्रशासकको हैसियतले भने उहाँहरूको वैयक्तिक जीवन होइन, सामाजिक जीवन, सद्भावपूर्ण जीवन पनि उत्तरोत्तर प्रगतिको कामना गर्छ। भोलि यस्तै सामाजिक भावनाले आज मैले नाम वाचन गरेका नामहरू चाहिँ टिभीका च्यानलहरूमा सामाजिक सेवामा उत्प्रोत भएको भावना मैले सुन्न पाऊँ, देख्न पाऊँ र त्यो त्यसले त्यति मात्रै त्यो त देखिएको छ, देखियो एकदम रिजल्ट हो, परिणामस्वरूप प्रत्यक्ष देखिएको छ। तर भोलिका दिनमा अझ जब मान्छेलाई वैयक्तिक रूपमा चाहिँ त्यो केही कुराको प्रतिफल अगाडि बढ्दै जान्छ, त्यसका आधारमा गरौँ भन्ने भावना जुन आजबाट सुरुवात भएको छ त्यसले फराकिलो दायरा होस् र हाम्रो विद्यालयले आज यो यस्तो अवसर पायो, भोलि अझ अर्को किसिमको अवसर पाउने कुरामा दृढ विश्वास आशा छौँ र त्यसको लागि उहाँहरूको सबै टिमलाई चाहिँ उत्तरोत्तर प्रगति र उत्तरोत्तर कामनाको होस् भन्ने कुराको म अनुरोध साथ यहाँ फेरि त्यो पुरा होस् भन्ने तालीद्वारा स्वागत गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय सहभागी मित्रहरू, अब हामी यो बत्तीको जे जे भयो भने हाम्रो भावना ठुलो छ, आत्मीयता प्रगाढ भइसकेको छ, सम्बन्ध एकदम निकटता भइरहेको छ। यसले भोलिका दिनमा हाम्रो हाइहेलो हुनेछ, फोन सम्पर्क हुनेछ। यसले हामीले विश्व ध्रुवीकरण ग्लोबलाइजेसन भएको छ, एकीकृत एउटा परिवार भएको छ भने तपाईँ हामीमा परिवार नहुने कुरा छ। जब चिनजान भयो, आदान प्रदान भयो, मानवीयता भयो, भोलिका दिनमा के छ हेर सर भन्नुहुन्छ, मैले के छ हजुरहरूको भनेर हजुरकोसँग सम्पर्क गर्छु। त्यो सान्निध्यता समीपताको प्रगाढ सम्बन्ध स्थापित हुन्छ, जसले गर्दा आगामी दिनमा सँगै बसेर सँगै यस्ता कामहरू अगाडि बढ्ने प्रेरणा मिल्छ र त्यसमा जागेर जागरुक हुने किसिमको हौसला पनि प्रदान हुन्छ भन्ने आशा एवं विश्वास प्रकट गर्दै अब म यसपछिको यो सांस्कृतिक कार्यक्रमलाई त्यो जे छ त्यो विधिबाट अगाडि बढाउन मेरा यस विद्यालयका सहायक प्रधानाध्यापक रामकृष्ण योगी सरलाई यो सञ्चालन गर्दै अगाडि बढाउन छोटो रूपमा अगाडि बढाउन अनुरोध गर्दछु।
आज 2078 साल फाल्गुन 15 गतेका दिन सञ्चालन भइरहेको यो कार्यक्रमको मा उपस्थित तपाईँहरू सबैलाई के जानकारी गराउँछु भने एकछिन हल्ला नगरौँ, त्यही चाहिँ पहिलो नम्बर मैले भनेको हो। आदरणीय हाम्रो यस मालु वडा कार्यालयका वडा प्रमुख र आजका प्रमुख अतिथि श्री होमबहादुर श्रेष्ठज्यू र हामीलाई यहाँ अहिले न्यानो पारेर छोपिराख्नेको लागि सहयोग गर्ने योद्धा हाम्रो यसै भूमिभित्रका प्यारो मेरो त छोरा पनि पर्ने, भतिजा पनि पर्ने, विद्यार्थी पनि पर्ने, खोइ के के गुरु पनि पर्ने, मेरै पनि त्यो खालको आज हुनुहुन्छ दिनेश पोखरेलजी आज उपस्थित हुनुभएको छ, उहाँलाई मेरो स्वागत छ। त्यस्तै अर्को यो पञ्चकन्या बचत तथा ऋण सहकारी संस्था र लायन्स क्लबमा आधारित त्यसमा आबद्ध हुने तपाईँहरू योद्धा ड्यासमा आसीन सम्पूर्ण योद्धा कर्मीहरूलाई मेरो तर्फबाट यहाँ न्यानो नमस्कार छ। मेरो दुखी विद्यालयलाई आज सहयोग गर्नुभएकोमा म अत्यन्त ऋणी छु यहाँहरूप्रति। र उहाँले आफ्नो विद्यार्थीकालको कथा बताउनु भयो। म पनि यो विद्यालयको त्यही बच्चाकालदेखि लिएर अहिलेसम्म अवस्था यहाँहरूलाई जानकारी दिनु मान्छे नैदेखि त्यो अलिकति भनौँ कि जस्तो लाग्छ, समय चाहिँ छैन, तैपनि यहाँहरूलाई जानकारी छोटो छोटो गराउँछु म। अघि नै उहाँले भन्नुभयो, हाम्रो दिनेश बाबुले म पढेको विद्यालय भन्नुभयो, ठिक छ, कह पढेको उहाँले नै हो। उहाँले पढ्ने विद्यालय स्थापित गर्ने छाप्रो बनाउने मै हो, ल मैले बनाएको हो। मलाई त्यो म त्यतिखेर गोलमेश्वर स्कुलमा पढाउँथेँ टिचर भएको नाताले मैले यो गाउँमा पनि पीडित, यो गाउँमा कोही छैन, हामी जनजातिका मान्छेहरू छौँ, हाम्रो हिमाली भेग छ, टुप्पो छ, यहाँ जाडो छ, यहाँ विद्यार्थी पातलो छ। र आज यहाँहरूलाई प्रष्टै थाहा छ, यत्रो दुःख गरेर आउनु भएको छ विद्यार्थी, यति हाम्रो रातो पहेँलो भएको केही छैन। किन यस्तो भएको त? हाम्रो यो विकट ठाउँ पनि छ र उत्तरी भेट जस्तो छ यो गाविसको, लेखमा पर्छ। फेरि हामी जनजातिहरू बसेका योगी परिवार जम्मै दलित योगी हामी यस्तै यस्तै छौँ र हाम्रो अलि जान्ने सुन्ने यी बुझेको व्यक्तिहरू भनेको यस्तो हुनुहुँदो रहेछ। आज आइहाल्नु भयो नि, हामी त केही नबुझेको ठाउँमा बसेको हुनाले केही शिक्षा आर्जन होस् भन्ने उद्देश्यले त्यो स्कुल स्थापित मैले गरेको हो। सुरुमा म पनि टिचर भएको हुनाले पढाइ नै राम्रो ठिक होला, शिक्षा नै ठुलो जस्तो लाग्यो र मैले स्थापित गरेँ 40 सालमा। म त्यो सालदेखि अध्यक्ष भएको, अहिलेसम्म यो कति साल भयो, 78 साल भयो, मदेखि बाहिर अरूको भएको छ। मैले त्यो विद्यालय त्यहाँबाट सुरु गरेर एक कक्षाबाट सुरु गरेर त्यहाँबाट 1 2 3 हुँदै त्यहाँबाट 5सम्म चलाएँ। 5 चलाइसकेपछि 7सम्म चलाउन सक्षम भएँ। त्यसपछि 8 चलाएँ। 8बाट त्यहाँबाट ठाउँ पुगेन, हरेक साथीहरूसँग ल्याएर भवनहरू बनाउन कोसिस गरेँ, त्यहाँ नसकेर त्यहाँबाट जरक्क बोकेर यहाँ ल्याइपुर्याएँ। यहाँ जग्गा थिएन, भिर पाखो थियो, ढाड चाहिँ यस्तो ढड्यान। अनि यहाँ मैले केही रकमहरू राखेर किनेर त्यो ठाउँमा भवन नपुगेर बनाएर यहाँ ल्याइपुर्याएँ। र अहिले यो प्रस्तावित रूपमा छ, सरकारको गभर्मेन्ट स्कुल होइन, यो प्रस्तावित हामी जनताले चलाएको स्कुलहरू हो। अब अहिले जे होस् पालिकाले काम स्टार्ट गर्दाखेरि चाहिँ अलिकति हामीलाई राहत मिलेको छ। र अब हामीले भन्नै पर्छ, हाम्रो श्रद्धेय हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले यो शैक्षिक क्षेत्रमा मरिमेटिया मान्छे, उहाँ पनि अध्यक्ष नै हुनुभयो, उहाँ फर्सेको लागि स्कुल कतिपल्ट अध्यक्ष नै हुनुभयो विभ्यासको। अब यहाँ पनि यहाँले अहिले सबै सहयोग गरेकाले हाम्रो यो स्कुल अहिले हराभरा अवस्थामा पुर्याएको छ। बनाउने काम हामी गर्छौँ, दिलाइदिने काम उहाँले गरिराख्नु भएको छ। त्यो अवस्थामा यो आइपुग्यो। त्यस्तो हुँदै हुँदै त्यस्तो गरेर मैले हाई स्कुल यहाँ ल्याइ पुर्याएँ। अहिलेसम्म मैले मात्रै होइन, मेरो सबै सारा हाम्रो योगी परिवार जनता साथीभाइको सहयोगमा त्यसको अगुवा मैले गरेँ, तर सबैले मिलेर यहाँ ल्याएर यो ल्याइपुर्याएका छौँ। यो झन्डै झन्डै विद्यार्थी छैन त, ननाटी भन्नुपर्दा थोरै छन्, 107-8 जना विद्यार्थी, 10-15 जना कक्षा। अब टिचरहरू चाहिँ हामीले डिग्री होल्डर जम्मै राखेको छु मिलाएर, सबै डिग्री पास गरेका टिचरहरू हुनुहुन्छ, धेरै जसो 10-12 जना डिग्री होल्डरका टिचरहरू हुनुहुन्छ। त लेभलै त्यस्तो आइराखेको छ।
हाम्रो डाँडा ए आमै कहाँ छ अरे,
र अहिले त्यो स्थितिमा अहिले विद्यार्थी के भएको त?
5 बाक्सै छ अरे। हजुर 5 पुग्छ, मान्छे नि होइन।
एकछिन हेर्छ,
ल हस् हस्।
अहिले यो अवस्थामा किन आयो त विद्यार्थीहरूले किन कमजोर भयो भन्ने कुरा यहाँलाई अलिकति जानकारी दिउँ। के भने हाम्रो पहिलो यो ठाउँै विकट छ, पातलो छ, जनघनत्व छैन, थोरै छ। त्यहाँमाथि पनि अहिले थाहै छ यहाँहरू सबैलाई, फ्यामिली प्लानिङ भनेर हामीले त पढाएको थियो पहिल्यैदेखि। त्यहाँमाथि पनि घटेर अहिले दुईवटा छन् भन्थ्यो, अहिले त एउटादेखि पाउन छोडिसक्यो। एक परिवारले एउटादेखि बच्चा मरेर त्यही पनि पर्दैन, क्या जन्माइराख्ने भन्ने खालको कन्सेप्ट भइसकेको रहेछ। एउटा छ, त्यही पनि अलि यसो केही होटीटाटी यसो भनी छ, यसो केही जानी सुनी छ भने लगिहाल्छ, काठमाडौँतिर पुर्याउने हो कहाँ पुर्याउने यहाँ हुँदैन। जो गरिब छौँ, जो दुःखी छौँ, जो दरिद्र छौँ, ती मान्छे यहाँ छौँ। जति छन् आजु दुःखीका छोराछोरी छन् यहाँ, धेरै जसो यहाँ बसेका छन्। त्यसैले गर्दा लगिहाल्ने अनि नहुने हुनाले विद्यार्थी थोरै भएको। यो मलाई यहाँ यो समस्या यहाँ यो गुप्तेश्वरलाई मात्रै छैन, गोलमेश्वरलाई पनि छ, अहिले तल फर्सेकोलाई पनि छ। यी पत्रको विकट हाई स्कुलहरूमा पनि जहाँसुकै विद्यार्थी सङ्ख्याहरू घट्दै घट्दै आएको छ। त्यसैले हाम्रो यो अलिक कम भएको हो, यहाँलाई मैले त्यो स्मरण गराएँ। र अर्को कुरा, त्यसरी दुःख गरेर त्यो ल्याइपुर्यायौँ, त्यहाँ नै जन्मेर त्यहीँ नै हुर्केर त्यो माटोमा उहाँले हुर्केर यो आज योगदानमा ल्याइपुर्याउनु भयो। हामीले नि त्यही माटोलाई सपाएर यहाँसम्म ल्याइदिएको छ, उहाँको माटोमा अहिले आइराख्नु भएको छ। त्यसैले म अब लामो कुरा के भन्नु, यहाँलाई के अनुरोध गर्छु भने कति खुसी भएको, म त आज धेरै खुसी छु। म रातभरि अब कस्तो कस्तो निन्द्रा पनि पो लागेन, किन खुसीले चाहिँ फेरि कहिले आइपुग्नुहुन्छ, कहिले भेट हुन्छ भनी सोचेर मैले त्यो खुसी व्यक्त गरेँ। त्यसैले यो स्कुल अब यहाँहरूको आशीर्वादले यो स्कुल हराभरा हुने जस्तो मैले चेष्टा पाएँ। अब म दिनेश बाबुलाई के अनुरोध गर्छु भने फेरि आगामी दिनहरूमा, फेरि आगोपल्टमा तपाईँको जन्मभूमि, यो कर्मभूमि, यो ठाउँमा आफूले जन्मेको माटो टेकेर हिँडेको ठाउँमा यस्तो दया गर्नु आयो, यस्तो माया लाग्यो, सम्झना आयो, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। यो सम्झना गरिदिनु होला। अब त्यस्तै हामी पनि तपाईँलाई के आशीर्वाद दिन्छौँ, तपाईँले हामीलाई यत्रो न्यानो बनाएर जानुभयो, फेरि भविष्यमा केही गर्छु भने अझै विश्वास गर्नुभयो होला। तपाईँको साथमा आउनेमा हाम्रो मित्रहरूले पनि केही कुराहरू याद गरिसक्नुभयो, ठिकै ठाउँ रहेछ भन्ने कुराहरू महसुस गरिदिनु होला। कमी कमजोरी भएकोमा हामी क्षमा मागिहाल्छौँ। त्यस कारणले तपाईँले यत्रो सेवा गर्नु भने हामी तपाईँहरूलाई के सेवा गर्छौँ, हामी के गर्छौँ भने हजुरहरू यो क्लबको पञ्चकन्या बचत ऋण सहकारी संस्था लायन्स क्लबको भविष्य उज्जवल होस्, त्यो क्लब माथि माथि पुगोस्, हामीलाई दिन फेरि सकोस्, तपाईँहरूको पनि भविष्य उज्जवल होस्, ठुलो बडो हुनु, ठुल्ठुलो पोस्टमा पुग्नुहोस्, मान मर्यादामा बस्नुहोस्, आफ्नो प्रमोसन दिनै दिनादुन प्रमोसन हुनुहोस्। हामीले यत्रो कख चिनेको भुराले अहिले मैले मास्टर डिग्री गरेँ भन्दाखेरि हामी त के पो भएछ जस्तो भयो। उहाँले त्यो कुरा अहिले भनिसक्नुभयो, मैले मास्टर डिग्री गरेँ, भनेपछि यहीँ कख पढेको कुरा पनि गर्दै हुनुहुन्छ, मास्टर डिग्री पनि कुरा गर्दै हुनुहुन्छ भने कसरी लानु भएको रहेछ। त्यस कारणले उहाँ बुवा यहीँ नै हो, उहाँले के गर्नु सक्नुहुन्छ बडा यतै उतै गाउँठाउँमा घुमेका मान्छे, उहाँले केही सहयोग गर्यो, उहाँले आफूले आफैलाई सहयोग आँटेर आफ्नै इच्छा र बर्कतले भ्याएसम्म उहाँले प्रगति गरेर त्यो अवस्थामा आइपुग्नुभयो। र अहिले एउटा हामीले पनि यो स्कुलले जन्माएको एउटा विद्यार्थीबाट यत्रो सहयोग पाउने हामीले आशा गऱ्यौँ। त्यस कारणले अझै यस्ता विद्यार्थी जन्मिएर हाम्रो स्कुललाई चाहिँ धेरै योगदान गरून्, धेरै साथ सहयोग गरून्, त्यही खालको हाम्रो विद्यार्थी भविष्यसम्म यस्तो माथि माथि पुगुन्, सम्झेर आउन् भन्ने आशा त राखेका छौँ। र उहाँहरू जस्तो अब आत्मैदेखि गरौँ, केही भावना भएका त सबै कोही नहुन सक्छ। आइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब हामी यो भेगबाट के आशीर्वाद दिन सक्छौँ भने अहिले मैले टक्राइसकेँ, तपाईँहरूको भविष्य उज्जवल होस्, शुभकामना रहोस्, तपाईँहरू माथि माथि प्रगति गर्नुहोस् र चटक्कै एकपल्ट गरी भनेर नबिर्सिदिनुहोस्। फेरि त्यो ठाउँलाई यसो याद गरेर सम्झेर केही सकिन्छ भने, केही ठाउँमा भयो भने फेरि यो स्कुललाई सहयोग गर्नुहोस्। किन कस्तो स्कुल मैले अघि नै भने हामी दुखीका छोरछोरी, गरिबका छोरछोरी, जनजाति नपढेका पढी एउटा राम्रो मान्छे कोही छैन, त्यस्ताले खोलेको हाई स्कुल हो। यसलाई जोगाएर राख्न सक्षम भएका छौँ, त्यही विद्यार्थी चाहिँ थोर सक्षम भएका छौँ। यहाँहरूको साथ सहयोग पायो भने यो अडिरहन्छ, यो अम्बर रहन्छ, यो पक्कै यसले कीर्ति कायम हुन्छ। आजदेखि गरौँ यसले झन् यो उदय भयो। अब केही हामी पनि पछि परेका रहन्छौँ, हामीलाई पनि सम्झाउने दाताहरू रहेछन्, हामीलाई पनि आज यो आएर यो ठाउँमा केही सहयोग गर्ने रहेछन् भन्ने कुरो हामीले थाहा पायौँ, हामीलाई खुसी लागेको छ। हामीले केही दिन सकेनौँ, हामीले यही हात जोडेर 10 हात जोडेर तपाईँहरूको भविष्य उज्जवलको शुभकामना दिन्छौँ। यति नै हो।
भतिजो हाम्रो थाहा छ नि।
तामाकोशी गाउँपालिका वडा नम्बर 4 मालुमा अवस्थित श्री गुप्तेश्वर माध्यमिक विद्यालयको यस प्राङ्गणमा सम्पन्न हुन गइरहेको न्यानो कपडा वितरण कार्यक्रमका अध्यक्ष तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेरा आदरणीय गुरु कुमुदराज योगीज्यू, त्यसैगरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय कुबेर प्रसाद पोखरेलज्यू, अनि यो कार्यक्रमलाई काठमाडौँदेखि आफ्नो व्यस्त समयलाई थाती राखेर दोलखा जिल्लाको यो तामाकोशी गाउँपालिकाको पनि अत्यन्त दूरदराजमा रहेको हाम्रो मालुको एक माथिल्लो भेगमा रहेको गुप्तेश्वर माविलाई अनि गुप्तेश्वर माविमा अध्ययनरत भाइ बहिनीहरूलाई अति माया गरेर एउटा न्यानो कपडा वितरण कार्यक्रम लिएर आउनुहुने आदरणीय व्यक्तित्व, म यो लायन्स क्लब का आदरणीय अध्यक्ष, लायन्स क्लबका आदरणीय उपाध्यक्ष, हाम्रो आदरणीय सामाजिक व्यक्तित्व अनि पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाका आदरणीय प्रमुखज्यू दिनेश प्रसाद पोखरेलज्यू लगायत सम्पूर्ण आदरणीय टिमलाई र यो कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित रहनुभएका विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, यस विद्यालयमा अध्यापन गराइराख्नुभएका विद्यालयका प्रधानाध्यापक, निमित्त प्रधानाध्यापक, शिक्षक शिक्षिकाज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त पाल्नुहुने आदरणीय अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म सिङ्गो तामाकोशी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। समय अलि धेरै अगाडि गइसकेको छ, त्यसकारण मैले आफ्नो भनाइलाई अलि थोरै छोटो रूपमा टुङ्ग्याउने जमर्को गर्नेछु र त्यसैले सर्वप्रथम काठमाडौँदेखि हाम्रो तामाकोशी गाउँपालिकाको यो अत्यन्त माथिल्लो भेगमा रहेको गुप्तेश्वर माविमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई एउटा न्यानो कपडा वितरण गर्नको निमित्त जुन आफ्नो चाहिँ क्लबको एउटा कार्यक्रम बनाएर अनि पञ्चकन्या बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एउटा महत्त्वपूर्ण कार्यक्रम बनाएर हाम्रो आदरणीय आफ्नो जन्मभूमिलाई माया गरेर पाल्नुहुने आदरणीय दिनेश प्रसाद पोखरेल लगायत सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म तामाकोशी गाउँपालिकाको सिङ्गो तर्फबाट यो कार्यक्रम यहाँसँग ल्याएर यो वितरण गरिदिनु भएकोमा म गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद तथा यहाँलाई हार्दिक चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय सम्पूर्ण अभिभावकजीहरू, पूर्ववक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ कि अभिलेखमा 2040 सालमा स्थापना भए पनि कि अभिलेख अनुसार 2045 सालबाट यो विद्यालयले एउटा आफ्नो दरबन्दी प्राप्त गरेर निरन्तर रूपमा यो विद्यालय स्थापना कालदेखि हालसम्म विद्यालयको चाहिँ सधैँ यो विद्यालयको स्थापना कालदेखि हालसम्म रेखदेख गर्नुहुने हाम्रा आदरणीय गुरु कुमुद राजयोगी, जो अहिले पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र उहाँले यो विद्यालयमा पुर्याउनु भएको योगदानप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु कि उहाँले यो विद्यालयलाई यो माध्यमिक तहसम्म चाहिँ ल्याइ पुर्याउनुको निमित्त अत्यन्त उहाँको ठुलो योगदान छ र उहाँकै कारणले आज यो विद्यालय यो अवस्थामा आइपुगेको छ। अघि नै भन्नुभयो यो चाहिँ सरकारी माध्यमबाट होइन भनेर भन्नुभयो, होइन, यो सरकारी माध्यमबाटै चलेको माध्यमिक विद्यालय हो। किन मैले यो भनिरहेको छु भने यो हाम्रो विद्यालय गुप्तेश्वर माध्यमिक विद्यालय जुन बेला माध्यमिक तहमा चाहिँ अपग्रेड गऱ्यौँ र अपग्रेड गर्नुभयो र त्यो बेलामा यो विद्यालयमा मावि दरबन्दी थिएन। जब हामी 2074 सालमा निर्वाचित भएर स्थानीय सरकार बनायौँ र स्थानीय सरकारमा हामी पुगिसकेपछि यो विद्यालयमा माध्यमिक तहमा का चाहिँ शिक्षकहरूको व्यवस्थापन गर्नको निमित्त हामीले अहिले 4 जना शिक्षकहरू करारबाट व्यवस्था गरेर हामीले यहाँ शिक्षक उपलब्ध गराएका छौँ। र अहिले मलाई लाग्छ यो विद्यालयको शैक्षिक गुणस्तरको निमित्त आवश्यक पर्ने सबै विषयसँग चाहिँ विज्ञ शिक्षकहरू हामीले यहाँ उपलब्ध गराएका छौँ र आगामी दिनमा पनि यो विद्यालयको भौतिक व्यवस्थापन लगायत सबै व्यवस्थापन गर्नको निमित्त तामाकोशी गाउँपालिका तयार रहेको कुरा म यहाँहरूलाई अवगत गराउँदै म आदरणीय दिनेश सर मार्फत सबै टिमलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँले अघि नै भनिसक्नु भएको छ, वडाज्यूले अनुरोध गर्नुभयो भने हामी यो वर्षेउने यस्ता कार्यक्रमहरू हाम्रो क्लबबाट र हाम्रो पञ्चकन्या बचत तथा ऋण सहकारीबाट यो कार्यक्रम निरन्तर हामी लिएर आउनेछौँ भन्नुभएको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो यो तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा 3वटा माध्यमिक विद्यालयहरू छन् अनि चाहिँ 3वटा आधारभूत विद्यालयहरू छन् र यी विद्यालयहरूमा अध्ययनरत यस्तै छात्र छात्राहरूलाई यो किसिमको कार्यक्रम यदि सबै विद्यालयहरूमा यहाँहरूले पुर्याइदिनु भयो भने हामी साह्रै आभारी हुने थियौँ। र हामी तामाकोशी गाउँपालिकाले पनि पहिलो आर्थिक वर्षदेखि हालको अहिलेको यो आर्थिक वर्ष 78-69 मा पनि हामीले यसै गरी विपन्न विद्यार्थीहरूलाई गाउँपालिकाले तोके अनुसारको चाहिँ स्कुल ड्रेस अर्थात् स्कुल पोसाक चाहिँ हामीले वितरण गर्दै आएका छौँ। त्यसमा हातेमालो गर्नको निमित्त आज यहाँहरू आइपुग्नु भएको छ। अत्यन्त हामी खुसी छौँ, हर्षित छौँ र यहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यस्ता कार्यक्रमहरू अन्य विद्यालयहरूमा पनि यहाँले चाहिँ राखिदिनु हुनेछ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, समय अलि धेरै गइसकेको छ, त्यसकारण म यहाँहरूको समय धेरै लिन चाहन्न कि अन्तमा हुनसक्छ यहाँहरूले एउटा यो पहाडी भूगोलकोमा रहेको हाम्रो विद्यालय अत्यन्त बाटो अप्ठ्यारो छ, यहाँहरूले अप्ठ्यारो नमानिकन यहाँसम्म आइदिनु भयो। र अहिले अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्छ हामीले कालो चियासम्म खुवाउन सकिरहेका छैनौँ, किनकि हामी त्यस्तो भूगोलमा छौँ। त्यसकारण यस्तो ठाउँमा आएर जुन खालको आफ्नो एउटा चाहिँ जुन शैक्षिक एउटा सहयोग गर्ने एउटा जुन एउटा यहाँहरूले कार्यक्रम बनाउनु भयो र लिएर आइदिनु भयो, यहाँहरू सबैलाई म गाउँपालिकाको तर्फबाट अन्तमा पुनः धन्यवाद भन्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्, नमस्कार, अभिवादन।
नारायण पाण्डे सर अब प्राइम उहाँको चाहिँ उहाँका आफ्ना सारगर्भित भनाइहरू राखिदिन हुनका लागि म यस मञ्चमा निम्त्याउँछु नारायण पाण्डे सर।
भाग्यमानी भने भाग्यमानी हो।
सबैलाई न्यानो अभिवादन, नमस्ते। हामी काठमाडौँबाट दिनेश सरको जन्म गाउँ, जन्म ठाउँ, उहाँले पढेको स्कुल सँगै उहाँको बुवालाई देख्न पाउँदा हाम्रो क्लब अति नै खुसी छ। तपाईँहरूप्रति हामी न्यानो अभिवादन नमस्कार गर्छौँ। जय लाइन क्लब। न्यानो कपडा वितरण कार्यक्रमका अध्यक्षज्यू, यस गाउँपालिकाका वार्ड नम्बर 4 का श्रद्धेय अध्यक्ष होमबहादुर श्रेष्ठज्यू, विद्यालय व्यवस्थापन समितिका संस्थापक अध्यक्ष कुमुदराज योगीज्यू, पिटिए अध्यक्ष कुबेर शर्मा पोखरेलज्यू, प्राध्यापक डोलबहादुर बस्नेतज्यू, सम्पूर्ण शिक्षक साथीहरू, मित्रहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय जनसमुदायहरू, दोलखा जिल्ला तामाकोशी गाउँपालिका स्थित गुप्तेश्वर मन्दिरको नामबाट यो स्कुल स्थापना गर्नुहुने सम्पूर्ण संस्थापक सबैमा हाम्रो club Lions Club of Kathmandu Galaxy Prime म अध्यक्ष नारायण पाण्डे काबिल र मेरो टिमका सबै उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र अन्य सबै सदस्यहरूको तर्फबाट हामी सबैलाई नमस्कार अभिवादन गर्न चाहन्छौँ। हाम्रो अभिवादनलाई स्वीकारिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम त त्यो सानो आवाजमा गीत नबुझी नबुझी नाच्ने ती साना भाइ बहिनीहरूलाई हामीले धन्यवाद दिइरहन पछाडि पर्ने विषय नै भएन। उनीहरूले यो सङ्गीत कति राम्ररी गर्थे होला, कति दिनदेखि यसको तयारी गरेका थिए होला, त्यो हामीले सहजै अनुमान गरिसकेका छौँ। साना भाइ बहिनीहरू सबैले मेरो एकचोटि कुरा सुनिदिनु हुन अनुरोध गर्दछु। सबै साना भाइ बहिनीहरूले एकैछिन मेरो कुरा सुनिदिनु हुन अनुरोध गर्दछु। साना भाइ बहिनीहरूको ठ्याक्कै अगाडिपट्टि हाम्रो क्लबका उपाध्यक्ष, पञ्चकन्या बहुउद्देश्य सहकारी संस्थाका CEO प्रमुख दिनेश प्रसाद पोखरेल तपाईँहरू जस्तै एउटा सानो टिनको छाप्रो अथवा खरको छाप्रोमा पढेर आज फेरि तपाईँहरूसँगै अहिले एकछिनमा नाच्नुहुन्छ। तपाईँहरू सानो भाइ बहिनीहरू अब म्युजिकमा एउटा दुईटा गीतमा नाच्नुपर्छ। तपाईँहरू नाच्नुहोस्, हामी तपाईँहरूको फोटो खिचेर टेलिभिजनमा देखाउँछौँ। हामीलाई आउँदा आउँदा हामीलाई यसै पनि रमाइलो के लागेको थियो भने दिनेश सर जन्मेको ठाउँ पक्कै राम्रो छ, पक्कै त्यहाँ हामीलाई राम्रै किसिमको स्वागत हुन्छ भनेका थियौँ। हामीले नसोचेको स्वागत हामीले पायौँ। यो स्वागत सायद धेरै ठाउँमा पाइँदैन। यो स्वागत गर्नुहुने यसका व्यवस्थापक भाइ बहिनीहरू, गुरुहरू, शिक्षिकाहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण महानुभावहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी यो विशुद्ध सामाजिक संस्थाबाट आधारित हामीले यो कार्यक्रम राखेका हौँ। यो कार्यक्रम त्यति ठुलो कार्यक्रम होइन, तर पनि हामीले सानो हाम्रो क्लब हामी यही वर्ष स्थापना गरेको र त्यो गरेकै कारणले हामीले पहिलोचोटि हामीले हाम्रो उपाध्यक्षज्यूको पढेको स्कुलबाट सुरु गरौँ भनेर हामीले यो विद्यालयलाई रोजेका हौँ। यसमा हाम्रो कुनै व्यक्तिगत, हाम्रो कुनै किसिमको चाहिँ त्यो फाइदा लिने हामीले त्यसबाट केही हामीले गर्न खोजेका छैनौँ। यो कतै भान नपरोस्, हामी विशुद्ध सामाजिक क्षेत्रकै लागि यहाँ आएका हौँ। र म अध्यक्षज्यूलाई, हाम्रो वडाको अध्यक्षज्यूलाई थोरै केही कुरा के राख्न चाहेँ भने यो विद्यालय यो स्थापनाको जुन कुरा आयो 2041 सालमा स्थापना भयो। अब दिनेश सरले 40 सालमा पढ्नु भएको छ। अब फेरि यहाँ सरहरूले अहिले भन्नुभयो, मेरो विचारमा हाम्रो संस्थापक अध्यक्षज्यू गुरुले भन्नुभयो 45तिरको पनि कुरा आयो, अनि फेरि सहायकले भन्नुभयो। यो हजुरहरूको बिचमा जुन स्थापनाको चाहिँ विषयमा के छ त्यो हजुरहरूले चाहिँ यो विषयमा क्लियर गर्न पर्छ होला जस्तो हामीलाई लाग्यो, किनभने विद्यालय व्यवस्थापन समितिले यसमा ध्यान दियोस्। र अर्को कुरा, हामी धेरै माथि आउँदा आउँदा होइन स्कुल त साह्रै माथि नै रहेछ क्या हो भनेर यहाँ आइसकेपछि यो जुन तपाईँहरूले अहिले गरेको देख्दा सायद यो अब विद्यार्थीहरूको सङ्ख्या पनि यहाँ घट्दैन कि, अब मान्छेहरू विद्यार्थीहरू यहाँबाट पलायन हुँदैन कि भन्ने पनि यो देखिन्छ। अब अध्यक्षज्यूलाई एउटा अनुरोध के गर्न चाहेको भने यो स्कुलदेखि तलसम्म जहाँ सबैभन्दा बाटो बिग्रेको देखियो, यसलाई चाहिँ नि हजुरले अलि पहल गरेर, अरू केन्द्रमा पनि पहल गरेर, अनि यो तपाईँको संसद कोषबाट पनि अलि पहल गरेर यो बाटो चाहिँ हामी हजुरसँग के अनुरोध गर्न चाह्यौँ भने म यही गाउँको यही ठाउँको तामाकोसीकै जनता भएर मैले उहाँसँग के अनुरोध गर्न चाहेँ भने यो धेरै ठुलो पनि छैन, लगभग 4-5 किलोमिटर होला, बच्चाहरू पनि त्यही बाटो हिँड्छन् जस्तो छ। त्यसले गर्दाखेरि कम्तीमा पनि यो बाटो ग्राभल गरिदिनु हुन हाम्रो तर्फबाट उहाँलाई हामी पनि अनुरोध गर्छौँ। र तपाईँ एकचोटि काठमाडौँ आउनुहोस्, हामी तपाईँलाई एकचोटि मन्त्रालयमा लिएर गएर हामी तपाईँलाई चाहिँ यसको हामी प्रत्यक्ष रूपमा हामी सहभागी भएर हामी उहाँलाई साथ दिनेछौँ। यो हाम्रो चाहिँ क्लबको तर्फबाट हामी उहाँलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छौँ, अध्यक्षजीले बुझिदिनु होला। र अब हामी एउटा दुईटा गीत गान नाच, म पनि नाच्ने हो र यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूसँग, संस्थापक अध्यक्षसँग नाच्ने पनि हो र भाइ बहिनीहरूसँग पनि नाच्ने हो। र नाच सुरु चाहिँ हाम्रो दिनेश सर र दिनेश सरको बुवाबाट, दिनेश सरको बुवा र दिनेश सर सँगै बालबालिकाहरू नाच्नुहुन्छ, हामी पनि नाच्छौँ। र हामी यही तपाईँहरूको यो अपार माया, अपार यो सम्मानलाई फेरि पनि नमन गर्दै फेरि पनि तपाईँहरूसँग फेरि पनि यस्तै किसिमको सहयोग र सद्भाव राख्न पाऊँ भन्दै र हामीले भर्खरै यहाँ आयौँ। बाटोमा हाम्रो अलि अस्तव्यस्तताले गर्दा हामीले बाटोबाट चाउचाउहरू खाजाहरू ल्याउन पाएनौँ र यहाँ जे छ हामी त्यसको उपलब्ध गराएछौँ। चाउचाउहरू आइसक्यो। ए विद्यार्थीहरू ठाउँ ठाउँमा बस्नुहोस्। अब सानो सानो चाउचाउ, त्यो के चाउचाउ आएको छ त्यो खानुहोस् र त्यो खाइसकेपछि नाचगान सुरु हुन्छ। ल अब यो कुरा राख्दै हामीले तपाईँहरूलाई, मैले एउटा कुरो गर्न बिर्सेछु। हामी काठमाडौँबाट हिँड्ने क्रममा सर, कुमुद सर, म थोरै कुरो राख्न चाहेँ। हामी तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छौँ। हामी काठमाडौँबाट हिँड्ने क्रममा सबै विभिन्न ठाउँमा बसेको कारणले हामी सबैलाई पिकअप गर्न पर्दा हाम्रो लगभग 2 घन्टा हाम्रो त्यहाँ गयो। हामी यहाँ 11 11:30 बजेको हाम्रो टार्गेट थियो, तर चाहिँ हामीले 1 बजी त पुगिन्छ भन्यौँ। हामी तल खाना खायौँ मैथलीमा, अनि त्यसपछि बाटो अलि माथि आएपछि बिग्रेको रहेछ। हामी यो तपाईँहरूलाई कुराउनु, बालबच्चाहरू भोकैदेखि बस्नु भएको छ, तपाईँहरूलाई हामी कुरायौँ, बसाल्यौँ, हामी क्षमा प्रार्थी छौँ, क्षमा माग्न चाहन्छौँ, हामीलाई क्षमा दिनुहोला। धन्यवाद।